कञ्चनपुरको भीमदत्त नगरपालिका 2 उल्टाखाम प्रगति टोलमा रहेको अरुणीमा बिद्या मन्दिरले आफ्नो 18औं वार्षिकोत्सव भव्यताको साथ सम्पन्न गरेको छ। शुक्रबार विभिन्न कार्यक्रम गर्दै विद्यालयले आफ्नो 18औं वार्षिकोत्सव सम्पन्न गरेको हो। 2062 सालमा स्थापना भएको विद्यालयमा अहिले 240 जना विद्यार्थीहरू अध्ययन गरिरहेका छन्। कक्षा 1 देखि अहिले 8 कक्षासम्म अध्ययन भइरहेको छ। अब आउने वर्ष यो विद्यालयले कक्षा 9 सम्मको पनि अध्ययनलाई निरन्तरता दिने विद्यालय व्यवस्थापन समितिका अध्यक्ष डम्बर सिंह कार्कीको भनाइरहेको छ।
मेरो नाम डम्बर सिंह कार्की, भीमदत्त नगरपालिका वडा नम्बर 2, हाम्रो यो अरुणीमा बाल विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष म। आज हाम्रो 18औं वार्षिकोत्सव हुन गइरहेको छ। हाम्रो स्कुल 2062 सालमा स्थापना भएको, अहिले 18औं चलिरहेको छ। अहिले हाल हाम्रो स्कुलमा 240 जना विद्यार्थी नानीहरू छन्। अहिले हामीले नयाँ टिम, स्कुलको पुरानो टिम भन्दा पनि नयाँ हामीले अहिले शेयर सदस्यहरू बढाएर 4-5 जना शेयर सदस्य बढाएर एक नयाँ संरचना, नयाँ व्यवस्थापनको साथ हामी अगाडि बढाइरहेका छौँ। हजुरले देख्नु भएको छ। यसलाई कसरी बनाउन सकिन्छ, हाम्रो यो क्षेत्रकै भन्दा यो सुदूरपश्चिमकै नमुना उत्कृष्ट विद्यालय बनाउने तर्फ हाम्रो टिम, हाम्रो मेहनत, हाम्रो व्यवस्थापनको टिमले लागिरहेछ। त्यसै गरी शिक्षकहरू पनि त्यही ढङ्गले हामीले गुणस्तरीय शिक्षा कसरी दिन सकिन्छ, कहाँबाट लिएर हुन्छ, बाहिरबाट टिचर लिएर हुन्छ, यहीँको टिचरहरूलाई हामीले मेहनत गराएर हुन्छ, कसरी हुन्छ, उहाँको परिश्रमको लाई कसरी हामीले जनताको परिश्रमलाई कसरी यहाँ ढल्न सकिन्छ भन्ने विषयमा हामी त्यो ठोस लगाएर हामीले यसलाई विशेष गरेर यहाँको भीमदत्तको भन्दा पनि यसलाई प्रदेशकै नमुना स्कुल बनाउन हामी लागिरहेको छ भन्न चाहन्छु। यस विद्यालयको सबैको आमा दिदी बहिनीहरूलाई आग्रह गर्न चाहन्छु र अर्को वर्ष हामीले अहिलेसम्म हाम्रो स्कुल 8सम्म रहेको हुनाले अर्को साल 9को अपग्रेड र नानीहरू खेलको लागि हामीले यो साल नै हाम्रो टाइकुन्डो सुरुवात पनि गरेका छौँ। र यो साल हामीले बसको टाढा टाढा बालबालिकाहरूका लागि बसको पनि हामीले एउटा जमर्को गरिरहेको छौँ। खेलको सुविधाको विद्यार्थीमा पढाइका सँगसँगै खेलमा पनि हामीलाई कसरी अगाडि बढाउँछ भन्ने हिसाबले हामी त्यसलाई पनि हामी महत्त्वपूर्णका साथ स्कुलका नानीहरूको मनोभावनालाई बुझेर कुन विद्यार्थी कुन चिजमा क्षेत्रमा पनि छन्, खेलका सँगसँगै पढाइका सँगसँगै पनि त्यो ढङ्गले पनि हामीले यहाँ विद्यार्थीहरूलाई अगाडि बढाउने जमर्को गरिरहेको छौँ। हामीले सबै विद्यार्थी शिक्षकलाई कसरी अनुशासित बनाउन सकिन्छ, हाम्रो यो स्कुलमा थोरै विद्यार्थी भए पनि हामीले यसलाई ड्यामोको तर्फको तरिकाले यहाँका नानीहरूलाई हामीले यहाँको क्षेत्रका अरू विद्यालयहरूलाई पनि हामीले देखाउन चाहन्छौँ, भन्न चाहन्छु। धन्यवाद।
काठमाडौँमा रहेको नेपालकै 1 नम्बरमा रहेको लिटिल एन्जल्स कलेजका प्रिन्सिपल कृष्णदत्त अवस्थीले पनि अरुणीमा विद्यालयलाई कसरी सही दिशातर्फ लैजान सकिन्छ, कसरी गुणस्तरीय शैक्षिक क्षेत्रमा चाहिँ अग्रसर गराउन सकिन्छ भनेर आफ्नो भनाइ राख्नु भएको छ।
2044 सालदेखि मैले शिक्षक पेसामा आफूलाई समाहित गरेको हो र अहिलेसम्म म शिक्षा क्षेत्रमै लागिरहेको छु। र मलाई यो मेरो ठाउँमा, मेरो गाउँमा आज म यहाँ आउनुको एउटा चाहिँ सौभाग्य प्राप्त भएको छ। र हाम्रो डिबी कार्की सरहरू र अरू पनि चाहिँ 4-5 जना साथीहरू मिलेर मलाई पनि तपाईँले पनि हामीसँग चाहिँ मिलेर काम गर्नुपर्छ भनेर चाहिँ प्रस्ताव राख्नुभयो र एउटा राम्रो संस्था चलाउनुपर्छ भनेर आफ्नो गाउँमा आफ्नो ठाउँमा र थोरै आत्मसम्मान पनि हुन्छ, मलाई पनि खुसी हुन्छ। यहाँ जन्मेको यहाँ हुर्केको भनेपछि मैले धेरै गर्दैछु भने चाहिँ अर्को ठाउँमा गएर गर्दैछु, अन्त गएर गर्दैछु हुँदाखेरि नेपालै हो, तर पनि यहीँ पनि केही न केही गर्न पाए हुन्थ्यो भन्ने मलाई लागेपछि म पनि यो टिममा एउटा म्यानेजमेन्ट टिममा चाहिँ नि समाहित भएर अहिले चाहिँ समावेश भएर यो संस्थालाई एउटा राम्रो खालको संस्था कसरी बनाउन सकिन्छ, अरुणीमा चाहिँ विद्यानिकेतनलाई के के गरेर चाहिँ यसलाई अगाडि बढाउन सकिन्छ भन्ने चाहिँ उसमा सोच विचारमा लागिरहेछौँ। र त्यसैका लागि म आज यहाँ आएको छु र उहाँहरूले एउटा मौका दिनुभयो मलाई आफ्नो ठाउँमा आउने, आफ्नो ठाउँमा पुगेर चाहिँ केही गर्न सक्ने र मेरो एउटा सौभाग्य पनि हो। र ढिलो चाँडो म आउनै पर्थ्यो र म यो क्षेत्रमा सामाजिक कार्यहरू गर्न पनि रहर छ र गरेको पनि थियो। विगतमा मैले एज अ विद्यार्थी चाहिँ समयमा पनि मैले थुप्रै काम गरेको छु। अनि अलिकति विद्यार्थीलाई पढाइका सँगसँगै हरेक विद्यार्थीका लागि, हरेक सन्तानका लागि एउटा सिप, खेलकुदको सिप पनि आवश्यक हुन्छ र त्यो पनि सिप कसरी दिन सकिन्छ, कुन विद्यार्थीको चाहना के छ र त्यसको इच्छा अनुसार चाहना अनुसारको एउटा सिप पनि दिनुपर्छ, खेलकुद पनि सिकाउनुपर्छ। भविष्यमा उसले चाहिँ नि पढाइ सँगसँगै त्यसले पनि आफूलाई आत्मसम्मानका सँगसँगै आत्मसुरक्षा र अरू अरू आर्थिक स्तरमा पनि राम्रो गर्न सकोस् भन्ने चाहनाले खेलकुदलाई पनि विशेष महत्त्व दिएर अगाडि बढाउनुपर्छ भनेर हामी सरसल्लाह गर्दैछौँ। र यो सँगसँगै अनुभवी शिक्षकहरू, अझ राम्रा शिक्षकहरू ल्याउन सकिन्छ कि र अझ राम्रो स्तर बनाउन सकिन्छ कि, यहाँको पनि एरिया थपथाप गर्न सकिन्छ।
सकिन्छ कि काहीँ हामीलाई चाहिँ यो अलिकति थोरै एरिया भयो कि क्षेत्र थोरै भयो भने विद्यार्थीले खेलकुद गर्न समस्या हुन्छ कि, यो तरिकाले हामी विस्तृत रूपमा यो संस्थालाई दुई तिनजना भाइहरू अस्ट्रेलियामा हुनुहुन्छ, अब डिबी सरको नेतृत्वमा यहाँ अरू पनि हाम्रो एकजना तपेन्द्र भाइ पनि हुनुहुन्छ, म पनि मिलेर हामीले चाहिँ नि शैक्षिक रूपमा, क्वालिटीका रूपमा, विधि विधानका रूपमा कसरी हुन्छ गाइड गर्ने जिम्मा मैले लिएर बाँकी यसले एरेन्जमेन्ट सरले गर्नुहोस् है यहाँ भनेर हामी चाहिँ एउटा टिम बनाएर यो संस्थालाई यो क्षेत्रकै एउटा राम्रो स्तरीय शिक्षा दिने संस्था बनाउने उद्देश्यले हामी अगाडि बढिरहेछौँ।
उक्त विद्यालयका प्रिन्सिपल कर्णराज थापा मगरले आफू आएको एक महिना मात्र भएको र एक महिनामै आफूले राम्रो प्रगति गरेको बताएका छन्। सँगसँगै यो विद्यालयलाई प्रदेशकै रूपमा, प्रदेशकै नमुना विद्यालयको रूपमा शैक्षिक गुणस्तरलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर अभिभावक तथा अन्य सम्बन्धित क्षेत्रका बौद्धिक व्यक्तित्वहरूसँग पनि सल्लाह गरिरहेको बताएका छन्।
नाम चाहिँ कर्णबहादुर थापा मगर हो र यहाँ आएर मैले एक महिनाको अन्तरालमा पाएका कुराहरू, त्योभन्दा विगतमा धेरै कुराहरू अनुशासनहरू भए, विद्यालयका विद्यार्थीमा शैक्षिक गतिविधिहरू भए र बाल मनोविज्ञान जस्ता विषयवस्तुहरू भए, पिछडिएका वर्गहरू भए, दलित अपाङ्गहरू भए र उनीहरू बुवामा नभएका विदाउट प्यारेन्ट्स बालबालिकाको लागि, यसको लागि मैले केही पनि यहाँ त्यस्तो भिन्नताहरू केही पनि देखेन। म आइसकेपछि मैले यो विद्यालयलाई एउटा के बनाउने प्रयास गरिरहेको छु भने यो सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको महेन्द्रनगरको प्रदेश नम्बर 7 को अरुणीमा बिद्या मन्दिर स्कुलको प्रहरको हैसियतले यो विद्यालयलाई आगामी दिनहरूमा यो सुदूरपश्चिमाञ्चल विकास क्षेत्रमै प्रतिस्पर्धामा 1-2 नम्बरमा लैजाने एउटा जमर्को भइरहेको छ।
विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले विभिन्न सांस्कृतिक कार्यक्रम तथा तेक्वान्दो खेलाडीहरूले आफ्नो कला र सिपको प्रदर्शन पनि गरेका थिए। यो हो शुक्लाफाटा एफएमको युट्युब च्यानल। कृपया यसलाई सब्सक्राइब गरिदिनुहोला।